हरिओम जयश्रीमन्नारायण। मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरे। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सिद्धिविनायक गणेश भगवान को जय हो। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शंकरात्मने। जगत प्रकाशक सूर्यनारायण भगवान को जय हो। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आदिशक्ति जगज्जननी जगदम्बा नवदुर्गा भगवती माता को जय हो। नमस्त्वामीशं सकल भुवनाधार शरणं जगत वन्द्यं सिद्धेश्वर पदमहिम्ना विलसितं सदा शान्ति प्रीति प्रदमर पूज्यं शिवकरं शिवायुक्तं शान्तं प्रकट शिवरूपं भयहरं। सादा जीवन उच्च विचार जीवने देवताका पनि देवता पशुका पति देवादेव महादेव शिवशंकर भोले बाबा को जय हो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। चराचर जगतका स्वामी लक्ष्मीपति समृद्धिपति वैकुण्ठाधिपति विष्णु भगवान को जय हो। श्रद्धालु भक्तजन सदा झैँ आज पनि यो कार्तिक महात्म्यको 22औं भाग लिएर यहाँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। सबैको जीवनमा सुख शान्ति समृद्धि कायम रहोस्। तीर्थका पनि तीर्थ, व्रतका पनि व्रत यो कार्तिक मासको अत्यन्त महत्त्व रहेको छ। अझ यो कार्तिक महिनामा आकाशदीप प्रज्वलन गर्दाखेरि समस्त पितृदोष निवारण हुन्छ। पितृ पनि तृप्त हुने, पितृले त हामीलाई त दिने पनि पितृ नै, हर्ने पनि पितृ नै। यसरी पितृका पनि पितृ, देवताका पनि देवता भगवान चतुर्व्यूह नारायण, भगवान नारायणको विष्णु भगवानको ज्योतिर्स्वरूप एउटै शिलामा चारवटा अलग अलग स्वरूप भएर भगवान विराजमान भइबक्सेको छ। वासुदेव, सङ्कर्षण, प्रद्युम्न अनि अनिरुद्ध, इचङ्गो नारायण, विशङ्ख नारायण, शेष नारायण र चाँगो नारायणको स्वरूप भएर धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्ने भगवान नारायणको धाम, यो नारायणको ज्योतिर्स्वरूप भएको the master pilgrimage of the world चतुर्व्यूह नारायणहिटी राजदरबार भगवान नारायणको धाममा सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। भगवान नारायणले अवतार भन्दा पहिला वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्धको स्वरूपमा विराजमान भइबक्स्यो। भगवानले त्रेता युगमा राम, लक्ष्मण, भरत र शत्रुघ्न भएर रामावतार भएर चतुर्व्यूह स्वरूपमा भगवान सवारी भयो। त्यसै गरेर भगवान द्वापर युगमा कृष्ण अनि बलराम, प्रद्युम्न, अनिरुद्ध भएर चतुर्व्यूह स्वरूपमा भगवान पदार्पण गरिबक्स्यो। यस्ता भगवान नारायणको दर्शन गर्नाले शक्ति पनि प्राप्त हुने, सुरक्षा पनि प्राप्त हुने, समृद्धि पनि प्राप्त हुने र मोक्ष पनि प्राप्त हुने। यस्ता सत्ययुगदेखिका राजा महाराजाले, राष्ट्र प्रमुखले शक्ति केन्द्रको रूपमा पूजा उपासना गर्दै आइरहेको उनी चतुर्व्यूह नारायण भगवानको चरण कमलमा कोटि कोटि नमन टक्राउन चाहन्छु। अनि हारती माता श्री अजिमा धन सम्पत्ति पद प्रतिष्ठा प्रदान गर्ने माता अजिमाको चरण कमलमा कोटि कोटि वन्दना टक्राउन चाहन्छु। बर पिपल र शमी त्रिवृक्ष त्रिदेव द मिराकल ट्री, हजारौँ वर्ष पुरानो बर पिपल शमी त्रिवृक्षको फ्युजन भएको त्रिदेव त्रिवृक्ष, जसको आजको दिन विशेष गरेर बुधबारको दिन र शनिबारको दिनमा दर्शन गर्नाले राहु, सङ्कटा, केतु, शनि, अडैया शनि, साढे साती शनि सबै ग्रहको शुभफल प्राप्त हुन्छ। यस्ता त्रिवृक्ष हजारौं वर्ष पुरानो केवल नारायणहिटीमा मात्रै यहाँले दर्शन गर्न सक्नुहुन्छ। तोरीको तेल चढाउने, तिलको तेलमा दीपक जलाउने अनि जल अर्पण गर्ने, सूत्र अर्पण गर्नाले यहाँहरूको सबै मनोइच्छा पूर्ण हुन्छ। कुमारी माता, त्रिपुरा सुन्दरी माता, रुद्राक्ष वृक्ष, 18 हाते महिषासुर मर्दिनी माता, सबै परमात्माको चरण कमलमा कोटि कोटि वन्दना टक्राउँदै बालाजी हनुमान, गरुडजी सबै देवताको चरण कमलमा नमन गर्दै बर, पिपल, समी, रुद्राक्ष, पारिजात, तुलसी, श्रीखण्ड लगायत सम्पूर्ण परमात्माका अंश भएका वृक्षहरूको चरण कमलमा कोटि कोटि वन्दना गर्दै हाम्रो हिटीको जल यही भगवानको गर्भगृहबाट निस्किन्छ। सो जलमा स्नान गरेर शुद्ध जल भगवानलाई अर्पण गर्नाले पितृदोष निवारण हुने, 51 पुस्ता पितृ उद्धार हुने धार्मिक विश्वासहरू यहाँ आएको छ। यस्ता पितृका पनि पितृ, देवताका पनि देवता भगवान नारायणको चरण कमलमा कोटि कोटि वन्दना टक्राउँदै हामीलाई चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट अनि आधिकारिक फेसबुक पेज नारायणहिटी चतुर्व्यूह फाउन्डेसनबाट हेरिरहनुभएका विश्व ब्रह्माण्डका तमाम श्रद्धालु भक्तजनका आत्मामा रहेका परमात्मालाई सशत नमन टक्राउँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनका आत्मामा रहेका हरिलाई नमन टक्राउँदै माता पिता, जन्म दिनुहुने माता पिता, ज्ञान दिनुहुने गुरुवर्ग, साथीभाइ, इष्टमित्र र जुनसुकै जात, धर्म, वर्ग, वर्ण भए पनि प्रकृति र प्राणीको सेवामा अनवरत लागिरहनुभएका तमाम विश्व ब्रह्माण्डका सम्पूर्ण श्रद्धालु भक्तजनका आत्मामा रहेका हरिलाई नमन टक्राउँदै हामी चतुर्व्यूह फाउन्डेसनबाट प्रकृति र प्राणीको सेवामा जुटेका छौँ। प्रकृति र प्राणीको सेवा गर्ने हाम्रो लक्ष्य रहेको छ। हाम्रो सनातन संस्कृति अत्यन्त वैदिक छ, वैज्ञानिक छ, व्यवहारिक छ। यस्तो सनातन धर्म संस्कार संस्कृतिलाई वैज्ञानिक रूपमा विश्लेषण गर्दै प्राकृतिक चिकित्सा, योग, ध्यान, साधना लगायत सम्पूर्ण परमात्मामा मन लगाउँदै प्रकृति र प्राणीको समुन्नतिको लागि कर्म गर्ने लक्ष्य रहेको छ। हामी सँगै जोडिएर हाम्रो यस महान कर्ममा साथ दिन सक्नुहुन्छ। सज्जनवृन्द, अब हामी यस अध्यायलाई अगाडि बढाउन चाहन्छौँ। हरे नमः भक्तवत्सल भगवानको जय हो। गण उचित हो। कदाचित विष्णुदासोथ कृत्वा नित्यविधिं द्विजः सः पाकमकरोत्ताव दहरत्कोपलक्षितः। गणहरूले भन्दछन्, कुनै समयमा विष्णुदासले नित्य विधि गरेर सकेर भोजन बनाएका थिए। त्यसै बेला कसैले लुकेर तिनको भोजन चोरी गरे। विष्णुदासले बनाएको भोजन त्यहाँ नदेखेर पनि सायंकालको आराधना नहुने, व्रतभङ्ग हुने डरले फेरि भोजन बनाएनन्। दोस्रो दिन पनि भोजन बनाएर भगवान नारायणलाई भोग लगाउन तत्पर भएका थिए। त्यसै बेला फेरि कसैले चोरी गरेर लग्यो। परमात्माले परीक्षा लिनुहुन्छ, हरेक टाइममा एक्जामिनेसन हुन्छ, आत्तिनु हुँदैन सज्जनवृन्द। अनि हे नृप, यस्तो प्रकारले लगातार 7 दिनसम्म उनको भोजन चोरी भयो। तब उनी विस्मित भएर आफ्नो मनमा विचार गर्न थाले। अहो नित्यं समभ्येत्य कः पाकं हरते मम क्षेत्रं सन्यासिनः स्थानं न त्याज्यं मम सर्वथा। आश्चर्यको कुरा हो कि यसरी नित्य मेरो जुन पकवान नैवेद्यलाई, प्रसादलाई चोरी कसले गरेको छ? फेरि पनि यो सन्यासीको ठाउँ हो, यसलाई मैले सर्वथा छोड्नु हुँदैन। यदि म फेरि भोजन बनाएर गरौँ भने सायंकालको पूजामा ढिलो हुन्छ, पूजा कसरी छोडौँ? मेरो परमात्माको ध्यान भन्दा त भोजन ठुलो होइन। परमात्माको ध्यान आध्यात्मिक हो, स्पिरिचुअल हो, तर भोजन भनेको भौतिक हो। मैले भोजन बनाएर तुरुन्त खानु हुँदैन, किनभने भोग नलगाइकन, भगवानलाई अर्पण नगरिकन, अफर नगरिकन वैष्णवहरूले भोजन गर्दैनन्। 7 दिन निराहार नै बितिसके, म व्रतमा तत्पर छु, आज भलिभाँति यस भोजनको रक्षा गर्दछु। इति पाकं विदायासौ तत्रैव लक्षितः स्थितः तावत् ददर्श चाण्डालं पाकापहरणोत्थितम्। यस्तो सोचेर भोजन बनाएर त्यसै ठाउँमा लुकेर बसे। त्यसै समयमा भोजन चोरी गर्दै एउटा चाण्डाल आयो।
जसको शरीर भोक प्यासले दुर्बल भएको थियो, केवल शरीरको अस्थि पञ्जर मात्र बाँकी थियो। त्यस चाण्डाललाई देखेर श्रेष्ठ ब्राह्मणको चित्त दयाले दुखी भयो। अन्न लाँदै गरेको देखेर पर्ख पर्ख भन्दै उनले पछाडि दौडिँदै भने, अरे यो त रुखा भोजन हो, कसरी खान्छौ, घिउ पनि लैजाऊ। इत्थं वदन्तं विप्राग्र्य मायान्तं सविलोक्य च वेगादधावत्तद्भित्या मूर्छितश्च पपातः। ल हेर्नुहोस् त, ब्राह्मण त्यस्तो हुन्छ, आफूले 7 दिनदेखि भोजन गरेको छैन, चोरले चाण्डालले भोजन चोर्यो, तैपनि उसको मनमा दया आयो, ओहो परमात्माको ध्यान त यस्तो हुनुपर्छ, मान्छेको आचरण चरित्र त यस्तो हुनुपर्छ। ओहो तिमीले भोजन चोरी गर्यौ, यो त भोजन त निस्तो छ, घिउ पनि लैजाऊ, तिमीलाई खाँदा अड्केला गाह्रो होला। ओहो म त भगवानको ध्यान गर्छु, भगवानको ध्यानमय रसपान गर्छु, त्यसमा जस्तो आनन्द त यो भौतिक भोजनमा कहाँ छ। यस्तो भन्दै श्रेष्ठ ब्राह्मणलाई आफूतिर आएको देखेर त्यो चाण्डाल वेगपूर्वक दौडिन थाले र डरले मूर्छित भएर पृथ्वीमा लड्दो भयो। भयले मूर्छित भएको चाण्डाललाई देखेर त्यो दयालु ब्राह्मणले शीघ्र त्यसको नजिक आएर आफ्नो वस्त्रले हम्किन थाले। यत्तिकैमा विष्णुदासले उठेको त्यो चाण्डाललाई शङ्ख चक्र गदा धारण गर्नुभएका साक्षात नारायणको रूपमा दर्शन गर्दा भए। नारायण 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 भजमन नारायण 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 सत्य नारायण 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 चतुर्व्यूह नारायण नारायण नारायण। पीताम्बरधारी चतुर्भुज भएका, आलसको फुलको समान कान्ति भएका, छातीमा कौस्तुभ मणिले सुशोभित भएका, श्रीवत्स चिन्ह भएका, किरीट धारण गर्नुभएका भगवान नारायणको रूपमा दर्शन गर्दा भए। भक्तवत्सल भगवानको जय हो, चतुर्व्यूह नारायण भगवानको जय हो। भगवानको दर्शन गरेर सात्विक भावले युक्त त्यो श्रेष्ठ ब्राह्मणले भगवानको स्तुति या प्रणाम केही गर्न सकेनन्। त्यसै समयमा सबै इन्द्रादि देवताहरू पनि उपस्थित भए, अरू गन्धर्व अप्सराहरू पनि आएर नृत्य गान गर्दै भगवानको ध्यान गर्न थाले। विमान शतसङ्कीर्णं देवर्षि शतसङ्कुलं